लगभग कामहरू सकियो यहाँको अहिले। अब त्यही फ्लाइट लाइट राख्न मात्रै बाँकी छ। तलबाट हेर्दाखेरि यस्तो देखिन्छ है, टक्क लाएर। अब यो यत्तिकै बार हुन्छ होला सायद, यहाँ तारहरू बार गर्छ होला। यहाँ यतातिर बसेर हेर्दाखेरि चाहिँ यो सिटबाट बसेर हेर्दा कस्तो हुन्छ भन्ने कुरा चाहिँ अनुभव गर्नु पऱ्यो कि। यहाँबाट चाहिँ खासै देखिँदैन, किन यति तल आउँछ नि त मान्छे होइन। त्यो हुँदा यो बार यहाँ तार मेबी होइन हुनसक्छ, यहाँ तार राख्छ होला। अहिले टिन हालेको छ, यही टिन भयो भने चाहिँ देखिँदैन, सियर हो। यहाँबाट हेर्नेहरूले चाहिँ केही देख्दैन है। तपाईँको यो टिन हट्यो भनेदेखि चाहिँ फेरि एकदम मजाले देख्छ, किन भन्दा यो टिन चाहिँ हट्दैन होला जस्तो लाग्छ मलाई। पछि तपाईँको यो अब चौका गुड्नु पऱ्यो नि त होइन, त्यहाँबाट यताभित्र आउनु भएन नि त। तर त्योभन्दा अगाडि पनि एउटा त्यो बार चाहिँ बस्छ होला होइन, उता ग्राउन्ड भयो। अनि यो यही सिटहरूबाट हेर्दाखेरि चाहिँ देखिँदैन रहेछ यहाँनिर। तपाईँको अब यो अलिकति माथिको सिटबाट हेर्ने हो भनेदेखि चाहिँ मजाले देखिन्छ। अनि एकदम कलरफुल देखिएको छ यति बेला चाहिँ क्रिकेट रङ्गशाला टियुको। त्यसै गरेर एकदम यो कामहरू पनि त्यस्तै मजाले भएको छ, राम्रोसँग भएको छ। यति बेला म क्रिकेट मैदानमा आइपुगिराखेको छु र तपाईँहरूलाई देखाउने हो भने उता पारिपट्टि हामी पोहोर त्यही घरबाट कमेन्ट्री होइन, उयो घरबाट कमेन्ट्री भएको थियो होला मेबी, मलाई लाग्छ होइन। अनि उतापट्टि पनि सिटहरू चाहिँ छ अलिकति, त्यहाँ मेबी हुनसक्छ भिआइपी हुनसक्छ त्यहाँ चाहिँ, त्यति मात्रै छ नि त। अनि तपाईँको यो यस्तो बबाल बनेको छ कि, यस्तो बबाल बनेको छ होइन, के कुरा गर्ने, यस्तो राम्रो बनेको छ। अनि यति राम्रोसँग मान्छे बन्दै गर्दाखेरि चाहिँ आएर हेर्न पनि पाएको हुँदैन होला कि मलाई लाग्छ होइन। त्यही भएर मैले तपाईँहरूको लागि भनेर यो भिडियो रेकर्ड गर्दैछु कि क्रिकेट रङ्गशाला चाहिँ यति बेला बन्दैछ। यति बेला बन्दाखेरि चाहिँ कस्तो देखिरहेछ अनि यसको फिनिसिङ आइसके पछाडि कस्तो देखिन्छ। यसको फिनिसिङ एकदम दामी हुनेवाला छ। अब लगभग अब यो सरसफाइ गर्न बाँकी छ, धेरै कुराहरू सकिसक्यो। हाम्रो इन्जिनियर ठिक छ हजुर, इन्जिनियर साहबहरू आउँदै हुनुहुन्छ उताबाट। अनि चाहिँ यस्तो बवाल बनाउनु भयो, तपाईँहरूलाई धन्यवाद। मैले भनेर कस्तो राम्रो भयो नि, लास्टै राम्रो भयो कि।
अझै राम्रो हुन्छ।
के
नेक्स्ट
जाउँ एकचोटि हेरौँ।
ल्याउनु भएको थियो?
बोलाउँदाखेरि
त्यसो गरौँ न, कताबाट झरौँ?
हो यो इनामेल हो यो
5 नम्बर 5मा सिधै जाने
यहाँ त भरेर ल्याएको क्या, त्यो ठुलो डब्बा त
हो।
त्यहाँ एउटा
कहाँ बोकेर आउँछ र?
जाउँ त, 5 नम्बरमा जाउँ।
हजुर जाम।
उताबाट थियो, त्यहाँ ऱ्याम्प छ,
ऱ्याम्प त के होला र, माटो होला।
ओ त्यहाँ हिँड्न सक्दैन सर, यहाँबाट जानुपर्छ, गाडी हाल्छ नि। हिजो त्यत्रो पानी परेको थियो बिना कम्प्रेसनको माटो।
यतिबाट जाउँ यार।
त्यो माटो कम्प्याक्ट गरेर जस्तो लाग्थ्यो मलाई अस्ति।
होइन, त्यो सेल्फ कम्प्याक्ट हो भने।
त्यो ब्याक होको पछाडिको त्यो बकेटले भएको जस्तो लाग्छ,
काम अब लगभग सकिएको हो,
बाँकी छ।
बवाल हुनेवाला छ। छोड्नै मन नलाग्ने भयो कि क्रिकेट ग्राउन्ड त, छोड्नै मन लाग्दैन हो क्रिकेट ग्राउन्ड आएपछि। उफ। तर यो सिटबाट बसेर हेर्दाखेरि चाहिँ क्रिकेटको बल समात्न मात्रै सकिन्छ, छक्का आयो भने देख्न चाहिँ त्यति देखिँदैन होला, किन भन्दा यो टिनले बार्छ नि त। यतापट्टि छ ग्राउन्ड, अनि यस्तो छ। सिरिरिरिरिरी हावा चल्यो, ला सकियो सकियो। यो बिचमा प्वाल पनि हुँदो रहेछ क्या यसको, यो पानी जाओस् भनेर होला यस्तो प्वाल बनाएको होइन। यहाँ पनि सिँढी छ है, यस्तो राम्रो छ। दायाँ बायाँ चारैतिरबाट मैले तपाईँहरूलाई टियु अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको परिसर घुमाई सिद्ध्याएँ। अब चाहिँ हामी होइन, म सरिता दिदीलाई मिस गरिरहेको छु। पछि क्रिकेट खेल्ने बेलामा पनि सम्झना चाहिँ हुन्छ नै। पारिपट्टि देखिएको क्रिकेट रङ्गशाला हो, यस्तो राम्रो छ कि होइन। को को इन्ट्रेस्टेड हुनुहुन्छ क्रिकेट हेर्नलाई, को को चाहिँ क्रिकेट प्रेमी हुनुहुन्छ, कमेन्ट गर्नु ल। यो फर्स्टको सिट हो यो कफी कलरको चाहिँ, त्यस पछाडि येल्लो व्हाइट रेड मिक्स छ माथितिर। यस्तो राम्रो। जति कसम खाए पनि निष्ठुरीले, जति माया लाए पनि, जति कसम खाए पनि।
यो बिच राखिदिन्छु कि त्यही भरि जाने छ म होइन। कुनै त ऊ हेर्नु त, ऊ मान्छे ऊ हेर्नु त, ऊ त्यस्तो भयो। यो मिल्दैन कि यो लाइन हाल्नु मिल्दैन।
त्यो यिनीहरूले मसला हाल्दाखेरि पनि धागोमा तानेर मसला हाल्न आउँछ।
जस्ट उद्घाटन गर्न बाँकी छ भन्न अलिक मिल्दैन, यो के गर्न बाँकी छ भन्दा अब अलिअलि फिनिसिङ अब बाँकी छ भनौँ न होइन।
ए भ्लग बनाउनु हुन्छ कि त?
छ नि च्यानल।
यो त खत्रै गरौँ न, भिडियो त खत्रै गरौँ न अझ।
भरे युट्युबमा हालिदिन्छु टियुको।
भोलि म्याम आउनुहुन्छ कि नै?
भोलि इक्जाम छ अरे होइन, आउनु न होला।
भोलि नै आउनुहुन्न? लास्ट झमेला भइरहेको।
झमेला त्यस्तो धेरै झमेला होइन कि यो सर होइन। के हो भन्दाखेरि कोअर्डिनेसन जब ग्याप हुन्छ नि अनि चाहिँ यस्तो कुराहरू आउँछ क्या। झमेला होइन, यो काम गर्नलाई त्यस्तो अप्ठ्यारो पनि छैन। सिरियसली भनेको तपाईँलाई, यो कोअर्डिनेसन ग्याप भयो पछाडि चाहिँ यो झमेला आएको हो नि त नि।
अँ ठिक छ।
तपाईँको चाहिँ कस्तो दामी देखिएको छ। गम्बुट त यही रहेछ त, कति धेरै एउटा पनि दामी देखिने रहेछ क्रिकेट हेर्नलाई चाहिँ पछि होइन। यो लाइट जोडिन्छ यहाँ टक्क लगाएर यस्तो माथिबाट चाहिँ अनि पुरा उज्यालो देखिने हो नि त। त्यसपछि सट्ट आएर चट्ट लाएर कमेन्ट्री त्यही घरबाट हुन्छ होला मेबी, मलाई लाग्छ यति बेलासम्म पनि लागिराखेको छ। तर राम्रो बन्यो भने अझ राम्रो होइन। तर जे होस् बन्छ, बन्दैछ। एनपिएल हेर्नको लागि अब चाहिँ खाँचो हुँदैन भन्ने नै हो।
पहिला कताबाट यताबाट जाने
यो बोक्छ लिएर जानु भयो।
पर्दैन,
उहाँ टेकेर हिँड्नु।
हो ठिक हो।
यहाँ छ क्या सानो।
तपाईँहरूको प्रोजेक्ट म्यानेजर खोइ त?
Very good. ओ चिप्लो होला है।
जानु तपाईँ।
म जाउँ सर। सर यहाँ चिप्लो छैन होला जस्तो लागेको छ।
त्यही हो, 1.3 मिटरमा हो। त्यो छातीको उचाइमा हो त्यो।
उपकुलपति को कार्यालय, विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय। ल अगाडि जाऊँ जाऊँ सर, टाँस्दै गर्नुपर्छ होला हामी त।
तलतिर नि छ अझै
दुईवटा छ, अब धेरै छैन।
दुईवटा मात्रै।
छ यहाँबाट 11 लेख्नुभयो? 11 होइन नि, त्यो त नाप साइज मात्रै 130 त। 11 होइन, 11।
103 भन्नु हो मैले। कहाँसम्म भ्याइन्छ? क्यामेराको नापै हो।
छातीको उचाइमा नाप्नुहोस् 1.6।
म त भ्याउँदिनँ कहिले फेरि।
भ्याउन पर्यो नि हजुर, कहाँ नभ्याएर हुन्छ नि।
घुम्नु पर्यो अलि।
ल अब दुईजनाले चाहिँ टक्क लाएर एकैछिन कुर्नु ल, त्यो बन्छ अनि त्यस पछाडि सुरु गरौँ। काट्ने नि ल्याउनु न, लेख्ने नि ल्याउनु, काट्ने नि ल्याउनुहोस्। त्यो नाप्नु त कति छ? 12 पोखरी गाउँपालिका। हजुर कहाँ?
मेरो यो साकेला हो मेरो।
6 नम्बर।
साकेला गाउँपालिका। के थियो हजुरको नाम?
12 पोखरी के थरी पर्यो?
म यहाँ हेर्दै थिएँ कि राजबहादुर। म पुमा राई।
उमा ए म चामलिङ।
हजुर के राई? चामलिङ राई। मेरो माउलीहरू हो चामलिङहरू।
ऊ हो बेपाछा चामलिङ थुप्रो छ।
छुलुवार, छुलुवार।
सुलुवार म त साले पुछा।
ए
उमा भनेको श्री कुमार चिनिया छ हो, भाइहरू हो हो।
चिन्छु, मजाले चिन्छु, किन नचिन्नु। हत्तेरी
अनि ऊ पनि छ नि भीम कुमा भन्ने, ऊभन्दा जेठो।
नातै पर्नुहुने रहेछ त नि। को? भीम दाईहरू। अँ काका, काका मेरो काकै हो।
धरान 10।
अँ
पहिलेको श्रीमतीले छोरो
क्लासमेट हो कि हजुरहरू भीम काकाहरूसँग?
भएन, मभन्दा पछाडि।
ए ए
म त 62 63 पुगिसकेँ।
ए